के तपाईको जीवनमा धेरै बोल्ने बानी अहिले समस्या बन्दै गइरहेको छ? के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ, तपाईले कसैलाई केही कुरा भन्नुभयो, मन हलुका बनाउने प्रयास गर्नुभयो, तर केही समयपछि त्यही शब्द तपाईको विरुद्ध प्रयोग भयो? के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ, तपाई धेरै बोल्नुहुन्छ तर अन्त्यमा तपाईको मूल्य घट्छ? सत्य के हो भने शब्दहरू सस्तो हुन्छन् तर मौन सधैँ महँगो हुन्छ। नमस्कार, स्वागत छ तपाईलाई मनी मार्केट युट्युब च्यानलमा, जहाँ हामी केवल पैसा कमाउने कुरा मात्र गर्दैनौँ, हामी जीवन बुझ्ने कला सिक्छौँ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ कम बोल्ने शक्ति र एउटा गहिरो कथा जसले तपाईको सोच सधैँका लागि बदल्न सक्छ। यो केवल एउटा कथा होइन, यो तपाईको जीवनको टर्निङ पोइन्ट हुन सक्छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि सायद आजपछि तपाई पहिले जस्तो बोल्न सक्नुहुने छैन। अध्याय 1, शब्दको मूल्य र मौनको शक्ति। एक समयको कुरा हो, एक युवक धेरै बुद्धिमान थियो। उसको दिमाग तेज थियो, उसको ज्ञान गहिरो थियो, तर उसको एउटा ठूलो कमजोरी थियो, ऊ धेरै बोल्थ्यो। जहाँ जाँदा पनि ऊ आफ्नो विचार राख्थ्यो, हरेक कुरामा टिप्पणी गर्थ्यो, कसैले सोध्यो वा नसोध्यो ऊ बोलिरहन्थ्यो। सुरुमा मानिसहरू उसलाई सुन्थे, उसको प्रशंसा गर्थे, तर बिस्तारै मानिसहरू टाढा हुन थाले। किन? किनकि मानिसहरूलाई ज्ञान मनपर्छ, तर अत्यधिक बोल्ने मान्छे मन पर्दैन। एक दिन त्यो युवक आफ्नो समस्याको समाधान खोज्दै एक ज्ञानी व्यक्तिसँग पुग्यो। उसले सोध्यो, गुरुजी, मसँग ज्ञान छ, मसँग क्षमता छ, तर मानिसहरू मलाई गम्भीरता साथ लिँदैनन्, किन? ज्ञानी व्यक्तिले मुस्कुराउँदै भने, तिमी धेरै बोल्छौ। युवक अलि अचम्ममा पर्यो। उसले भन्यो, तर गुरुजी, बोल्नु त राम्रो कुरा होइन र? आफ्नो विचार राख्नु गलत हो र? ज्ञानी व्यक्तिले शान्त स्वरमा भने, बोल्नु गलत होइन, तर कहिले बोल्ने र कहिले चुप बस्ने त्यो नजान्नु सबैभन्दा ठूलो गल्ती हो। त्यसपछि ऊ ज्ञानीले युवकलाई एउटा कथा सुनाए। एक दिन एक मानिस नदी किनारमा बसेको थियो। उसले देख्यो नदी शान्त बगिरहेको थियो, न कुनै आवाज न कुनै हल्ला, तर त्यो नदी आफ्नो गन्तव्यतर्फ लगातार अघि बढिरहेको थियो। त्यसै बेला अर्को ठाउँमा पानीको सानो धार थियो जो धेरै आवाज गर्दै बगिरहेको थियो। ज्ञानीले सोधे, तिमीलाई के लाग्छ, कुन पानी बलियो छ? युवकले तुरुन्तै भन्यो,
जुन धेरै आवाज गर्छ त्यो बलियो होला। ज्ञानी हाँसे, गलत। जुन शान्त हुन्छ त्यही सबैभन्दा शक्तिशाली हुन्छ। यो कथा केवल पानीको होइन, यो तपाईको जीवनको सच्चाइ हो। आजको दुनियाँमा जो धेरै बोल्छ ऊ तुरन्तै देखिन्छ, तर जो कम बोल्छ ऊ गहिरो हुन्छ। सोच्नुहोस् त, जब तपाईँ धेरै बोल्नुहुन्छ तपाईँ के गर्नुहुन्छ? तपाईँ आफ्नो रहस्य खोल्नुहुन्छ, तपाईँ आफ्नो कमजोरी देखाउनुहुन्छ, तपाईँ आफ्नो मूल्य घटाउनुहुन्छ। तर जब तपाईँ चुप बस्नुहुन्छ, तपाईँ अवलोकन गर्नुहुन्छ, तपाईँ सिक्नुहुन्छ, तपाईँ शक्ति बचाउनुहुन्छ। धेरै मानिसहरू किन असफल हुन्छन्? किनकि उनीहरू सुन्न सक्दैनन्, उनीहरू केवल बोल्न चाहन्छन्। तर सफल मानिसहरू के गर्छन्? उनीहरू कम बोल्छन्, बढी सुन्छन्, गहिरो सोच गर्छन्। याद राख्नुहोस्, जब तपाईँ बोल्नुहुन्छ तपाईँ केवल त्यो दोहोर्याउनुहुन्छ जुन तपाईलाई पहिले नै थाहा छ। तर जब तपाईँ सुन्नुहुन्छ तपाईँ नयाँ कुरा सिक्नुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, धेरै बोल्ने मान्छे किन कमजोर देखिन्छ? किनकि उसले आफ्नो नियन्त्रण गुमाउँछ, ऊ आफ्नो भावनामा बग्छ, उसले सोच्नुभन्दा पहिले बोल्छ। तर जो कम बोल्छ उसले आफूलाई नियन्त्रण गर्छ, उसले सही समयमा सही कुरा बोल्छ, उसले आफ्नो शब्दको मूल्य बढाउँछ। शब्दहरू तपाईको शक्ति पनि हुन सक्छन् र तपाईको विनाश पनि। यो तपाईमा भर पर्छ, तपाई तिनलाई कसरी प्रयोग गर्नुहुन्छ। एक गहिरो सत्य, तपाई जति कम तपाई बोल्नुहुन्छ त्यति बढी मानिसहरू तपाईको कुरा सुन्न चाहन्छन्। आजबाट आफ्नो जीवनमा एउटा सानो परिवर्तन गर्नुहोस्। आवश्यक नभएसम्म नबोल्नुहोस्, प्रतिक्रिया दिनु अघि सोच्नुहोस्, सबै कुरा सबैलाई नभन्नुहोस्। किनकि मौन कमजोरी होइन, यो सबैभन्दा ठूलो शक्ति हो।
अब सोच्नुहोस्, के तपाईँ आजसम्म गलत तरिकाले बोल्दै आउनुभएको थियो? के तपाईँको अत्यधिक बोल्ने बानीले तपाईँको सम्बन्ध बिगार्यो? के तपाईँले आफ्नै शब्दले आफ्नो अवसर गुमाउनुभयो? यदि हो भने आजको भिडियो तपाईँको लागि हो। अर्को अध्यायमा हामी जान्नेछौँ बुद्धको जीवनको त्यो क्षण जहाँ मौनले सबैभन्दा ठूलो शिक्षा दियो। किन कहिलेकाहीँ नबोल्नु नै सबैभन्दा शक्तिशाली उत्तर हुन्छ। यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, आजदेखि म सोचेर बोल्नेछु। अध्याय 2। एक दिन केही मानिसहरू एक ज्ञानी गुरुको अगाडि आए। उनीहरू विवाद गरिरहेका थिए, जीवनको सत्य के हो, धर्म के हो, सही के हो, गलत के हो। प्रत्येक मानिस आफ्नो विचारमा अडिग थियो। प्रत्येकलाई लाग्थ्यो म नै सही छु।
उनीहरू अन्तिम निर्णयका लागि भगवान बुद्धकोमा पुगे। सबैजना आशामा थिए, आज हामीलाई स्पष्ट उत्तर मिल्नेछ। उनीहरूले प्रश्न गरे, भगवान, जीवनको सबैभन्दा ठूलो सत्य के हो? सबैको नजर बुद्धतर्फ गयो, तर बुद्ध चुप रहे। 1 मिनेट, 2 मिनेट, 5 मिनेट, पूर्ण मौन। मानिसहरू अलमल्लमा परे। के बुद्धलाई उत्तर थाहा छैन? कि उहाँ उत्तर दिन चाहनुहुन्न? एकजना झर्किएर भन्यो, हामी यति टाढाबाट आएका छौँ अनि तपाईँ केही बोल्नुहुन्न। बुद्धले शान्त स्वरमा भने, मैले उत्तर दिइसकेको छु। सबै चकित भए, कसरी? बुद्ध मुस्कुराए, तिमीहरू सुन्न सक्ने अवस्थामा छैनौ। तिमीहरू केवल आफ्नो कुरा प्रमाणित गर्न आएका हौ, सत्य बुझ्न होइन। यो कथाको गहिरो अर्थ के हो? आज तपाईँ पनि ठ्याक्कै यही अवस्थामा हुनुहुन्छ। तपाईँ बहस गर्न चाहनुहुन्छ, तपाईँ जित्न चाहनुहुन्छ, तपाईँ आफूलाई सही देखाउन चाहनुहुन्छ, तर सत्य बुझ्न चाहनुहुन्छ? त्यसको लागि मौन चाहिन्छ। जब तपाईँ चुप बस्नुहुन्छ, तपाईँको दिमाग शान्त हुन्छ। जब दिमाग शान्त हुन्छ, त्यो स्पष्ट देख्न थाल्छ र जब तपाईँ स्पष्ट देख्न थाल्नुहुन्छ, त्यो नै ज्ञान हो। धेरै मानिसहरू किन गलत निर्णय गर्छन्? किनकि उनीहरू हतारमा बोल्छन्, उनीहरू भावनामा बग्छन्, उनीहरू सोच्न समय दिँदैनन्। तर बुद्ध के भन्छन्? पहिले चुप बस, पछि बुझ, अनि मात्र बोल। एक सानो उदाहरण, जब तपाईँ रिसमा हुनुहुन्छ, त्यो बेला तपाईँले बोलेको शब्दले सम्बन्ध तोड्न सक्छ, विश्वास नष्ट गर्न सक्छ, अवसर गुमाउन सक्छ। तर यदि तपाईँ त्यही बेला चुप बस्नुभयो भने तपाईँ पछुताउनु पर्दैन, तपाईँ आफ्नो सम्मान जोगाउनुहुन्छ, तपाईँ स्थिति नियन्त्रणमा राख्नुहुन्छ। मौन भनेको भाग्नु होइन, मौन भनेको नियन्त्रण हो। बुद्धको अर्को गहिरो शिक्षा। एकजना मानिस बुद्धलाई गाली गर्न आयो। उसले नराम्रो शब्दहरू प्रयोग गर्यो, असम्मान गर्यो, तर बुद्ध चुपचाप सुन्दै बस्नुभयो। केही समयपछि त्यो मानिस आफै थाक्यो। बुद्धले सोध्नुभयो, यदि कसैले तिमीलाई उपहार दिन्छ तर तिमीले लिन अस्वीकार गर्छौ, त्यो उपहार कसको हुन्छ? मानिसले भन्यो, दिनेको। बुद्धले भन्नुभयो, त्यस्तै तिमीले दिएको अपमान मैले लिएको छैन। अब सोच्नुहोस्, यदि तपाईँ हरेक कुरामा प्रतिक्रिया दिनुहुन्छ भने तपाईँ अरूको नियन्त्रणमा हुनुहुन्छ, तपाईँ आफ्नो शान्ति गुमाउनुहुन्छ। तर यदि तपाईँ चुप बस्न सक्नुहुन्छ भने तपाईँ आफ्नो मालिक हुनुहुन्छ, तपाईँ आफ्नो भावनाको राजा हुनुहुन्छ। साँचो शक्ति बोल्नेमा होइन, नबोल्ने क्षमतामा हुन्छ।
अध्याय 3। धेरै बोल्ने मानिस किन सधैँ हार्छ? अब सिधै सच्चाइतिर जाउँ। धेरै बोल्ने मानिस किन जीवनमा पछाडि पर्छ? यो कडा लाग्न सक्छ, तर सत्य यही हो। जो धेरै बोल्छ उसले धेरै गल्ती गर्छ। पहिलो कारण, रहस्य टिक्दैन। तपाईले कहिले ध्यान दिनुभएको छ? धेरै बोल्ने मान्छे आफ्नो योजना, आफ्नो कमाई, आफ्नो कमजोरी सबै कुरा सबैलाई भन्छ। अनि के हुन्छ? मानिसहरूले उसको फाइदा उठाउँछन्, उसको योजना चोर्छन्, उसलाई कमजोर बनाउँछन्। दोस्रो कारण, मूल्य घट्छ। जब तपाईँ हरेक समय बोल्नुहुन्छ, तपाईको शब्द सामान्य बन्छ। तर जब तपाईँ कम बोल्नुहुन्छ, तपाईको हरेक शब्द महत्त्वपूर्ण बन्छ। सोच्नुहोस्, किन केही मानिस एक वाक्य बोल्दा पनि सबैले ध्यान दिन्छन्? किनकि उनीहरू अनावश्यक बोल्दैनन्। तेस्रो कारण, ऊर्जा नष्ट हुन्छ। बोल्नु पनि ऊर्जा हो।
जब तपाईँ धेरै बोल्नुहुन्छ, तपाईँ थाक्नुहुन्छ, तपाईंको फोकस घट्छ, तपाईंको सोच कमजोर हुन्छ। तर जब तपाईँ चुप बस्नुहुन्छ, तपाईँ ऊर्जा बचाउनुहुन्छ, तपाईँ गहिरो सोच्न सक्नुहुन्छ, तपाईँ सही निर्णय लिन सक्नुहुन्छ। चौथो कारण, भावनामा नियन्त्रण हुँदैन। धेरै बोल्ने मानिस धेरैजसो रिसमा बोल्छ, डरमा बोल्छ, इगोमा बोल्छ र त्यसैले उसले पछि पछुताउँछ। याद राख्नुहोस्, एकचोटि बोलेको शब्द फर्काउन सकिँदैन। सफल मानिसहरूको बानी के हो? उनीहरू सुन्छन्, विश्लेषण गर्छन् अनि मात्र बोल्छन्। अब तपाईँ आफैलाई सोध्नुहोस्, के तपाईँ धेरै बोल्नुहुन्छ? के तपाईँ आफ्नो योजना सबैलाई भन्नुहुन्छ? के तपाईँ भावनामा बगेर बोल्नुहुन्छ? यदि हो भने तपाईँ आफ्नै सफलता रोकिरहनु भएको छ। अध्याय 4, शान्त दिमाग, ठूलो निर्णयको रहस्य। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, ठूलो निर्णय कसरी लिने? धेरै मानिस यहाँ असफल हुन्छन् किनकि उनीहरूको दिमाग शान्त हुँदैन। जब दिमाग अशान्त हुन्छ, तपाईँ हतारमा निर्णय लिनुहुन्छ, तपाईँ गलत मानिसमा विश्वास गर्नुहुन्छ, तपाईँ अवसर गुमाउनुहुन्छ। तर जब दिमाग शान्त हुन्छ, तपाईँ स्पष्ट देख्नुहुन्छ, तपाईँ सही निर्णय लिनुहुन्छ, तपाईँ जीवनमा अगाडि बढ्नुहुन्छ। बुद्धको शिक्षा, शान्त मन नै सबैभन्दा ठूलो हतियार हो। एक अभ्यास, जब तपाईंलाई ठूलो निर्णय लिनु छ, तुरुन्तै नबोल्नुहोस्, तुरुन्तै प्रतिक्रिया नदिनुहोस्। केही समय चुप बस्नुहोस्, गहिरो सास लिनुहोस्, स्थिति बुझ्नुहोस् अनि मात्र निर्णय लिनुहोस्। यो सानो बानीले तपाईंको जीवन बदल्न सक्छ, तपाईंलाई गलत बाटोबाट बचाउन सक्छ, तपाईंलाई सफल बनाउन सक्छ। धेरै मानिसहरू किन पछुताउँछन्? किनकि उनीहरूले सोच्नुभन्दा पहिले बोले। तर तपाईँ आजदेखि फरक बन्न सक्नुहुन्छ। कम बोल्नुहोस्, गहिरो सोच्नुहोस्, सही निर्णय लिनुहोस्। अब म तपाईंलाई एउटा प्रश्न सोध्छु, के तपाईँ अनावश्यक बोल्न छोड्न सक्नुहुन्छ? यदि हो भने कमेन्टमा लेख्नुहोस्।
म आजदेखि सोचेर बोल्छु। अन्तिम अध्यायमा हामी सिक्नेछौँ कसरी कम बोल्ने बानी विकास गर्ने, जीवनमा मौनलाई शक्तिमा कसरी बदल्ने र कसरी तपाईँ आफ्नो शब्दले होइन, आफ्नो उपस्थितिले प्रभाव पार्ने मानिस बन्ने। त्यसैले अन्त्यसम्म साथ दिनुहोस्। अध्याय 5, कम बोल्ने बानी कसरी विकास गर्ने। सत्य कुरा के हो भने कम बोल्नु कुनै जन्मजात गुण होइन, यो एउटा अभ्यास हो। र राम्रो कुरा के हो भने यसलाई तपाईँ आजबाट नै सुरु गर्न सक्नुहुन्छ। 1, बोल्नु अघि 3 सेकेन्ड रोक्नुहोस्। यो सानो बानीले तपाईको जीवन बदल्न सक्छ। जब पनि तपाईँ केही बोल्न लाग्नुहुन्छ, 1 सेकेन्ड रोक्नुहोस्, सोच्नुहोस् अनि मात्र बोल्नुहोस्। यो 3 सेकेन्डले तपाईलाई गलत शब्दबाट बचाउँछ, तपाईलाई परिपक्व बनाउँछ, तपाईलाई अरूभन्दा फरक बनाउँछ। धेरै मानिस किन गल्ती गर्छन्? किनकि उनीहरू सोच्नुभन्दा पहिले बोल्छन्। तर अब तपाईँ सोचेर बोल्ने मानिस बन्नुहोस्। 2, सबै कुरा सबैलाई नभन्नुहोस्। यो संसार जति देखिन्छ त्यति सरल छैन। सबै मानिस तपाईको भलो चाहँदैनन्। त्यसैले आफ्नो योजना, आफ्नो कमाई, आफ्नो कमजोरी सबैलाई नभन्नुहोस्। याद राख्नुहोस्, जति कम मानिसलाई तपाईको योजना थाहा हुन्छ, त्यति बढी तपाईँ सफल हुनुहुन्छ। 3, सुन्ने बानी विकास गर्नुहोस्। कम बोल्ने मानिस केवल चुप बस्ने होइन, ऊ राम्रो श्रोता हुन्छ। जब तपाईँ अरूलाई ध्यान दिएर सुन्नुहुन्छ, तपाईँ धेरै सिक्नुहुन्छ, तपाईँ सम्बन्ध राम्रो बनाउनुहुन्छ, तपाईँ बुद्धिमान देखिनुहुन्छ। अर्को सत्य, मानिसहरूलाई तपाईले कति बोल्नुभयो भन्दा तपाईले कति सुन्नुभयो त्यो बढी याद रहन्छ। 4, भावनामा बोल्न छोड्नुहोस्। जब तपाईँ रिसमा हुनुहुन्छ, दुखी हुनुहुन्छ, अत्याधिक खुसी हुनुहुन्छ, त्यो बेला बोलेको शब्द धेरैजसो गलत हुन्छ। त्यसैले रिसमा हुँदा चुप बस्नुहोस्, निर्णय लिनु अघि समय लिनुहोस्, भावनालाई शान्त हुन दिनुहोस्। इमोसनमा बोलेको शब्द लजिकले सुधार्न सकिँदैन। 5, एक्लै बस्ने अभ्यास गर्नुहोस्। आजको दुनियाँमा सबैजना सधैँ व्यस्त छन्। फोन, सोसल मिडिया, कुरा, हल्ला।
तर मौन एक्लोपनमा भेटिन्छ। दिनको 10 मिनेट एक्लै बस्नुहोस्, केही नबोल्नुहोस्, आफ्ना विचार सुन्नुहोस्। यो अभ्यासले तपाईँको दिमाग शान्त बनाउँछ, तपाईँलाई स्पष्ट बनाउँछ, तपाईँलाई बलियो बनाउँछ।
6. कम बोल्नु तर प्रभावकारी बोल्नु। कम बोल्नुको अर्थ पूरा तरिकाले चुप बस्नु होइन, सही समयमा सही कुरा बोल्नु, त्यही कला हो। जब तपाईँ बोल्नुहुन्छ, स्पष्ट बोल्नुहोस्, सानो तर गहिरो बोल्नुहोस्, अर्थपूर्ण बोल्नुहोस्। याद राख्नुहोस्, थोरै शब्द तर ठूलो प्रभाव। अब तपाईँलाई सबै थाहा छ, किन कम बोल्ने, कसरी कम बोल्ने र यसको शक्ति के हो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, के तपाईँ यसलाई जीवनमा लागू गर्नुहुन्छ? अब म तपाईँलाई केही गहिरा प्रश्न सोध्न चाहन्छु। तपाईँको जीवनमा कति समस्या तपाईँको आफ्नै शब्दले सिर्जना भयो? कति सम्बन्ध तपाईँको एक गलत वाक्यले बिग्रियो? कति अवसर तपाईँले धेरै बोलेर गुमाउनुभयो? साँचो कुरा के हो भने धेरैजसो मानिस आफ्नै शब्दको कारण हार्छन्, तर तपाईँ फरक बन्न सक्नुहुन्छ। आज, अहिले, यही क्षणबाट कल्पना गर्नुहोस्, यदि तपाईँ कम बोल्नुहुन्छ, गहिरो सोच्नुहुन्छ, सही समयमा मात्र बोल्नुहुन्छ, तपाईँ कस्तो बन्नुहुन्छ? मानिसहरूले तपाईँलाई गम्भीरता साथ लिन्छन्, तपाईँको सम्मान बढ्छ, तपाईँको निर्णय बलियो हुन्छ, तपाईँको जीवनस्तर बदलिन्छ। मौन तपाईँलाई कमजोर बनाउँदैन, मौन तपाईँलाई खतरनाक बनाउँछ। आजको दुनियाँमा सबैजना बोल्न खोजिरहेका छन्, तर जो चुप बस्न जान्छ उनै अगाडि बढ्छ। अब निर्णय तपाईँको हो, तपाईँ भिड जस्तो बन्ने कि अलग पहिचान बनाउने? यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने आज एउटा निर्णय लिनुहोस्, म अब अनावश्यक बोल्दिनँ। कमेन्टमा लेख्नुहोस्, म आजदेखि सोचेर बोल्छु। र यदि तपाईँलाई यस्ता गहिरा जीवन बदल्ने कुरा मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् अनि मनी मार्केट च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। अन्त्यमा म तपाईँलाई एउटा सानो तर गहिरो लाइन छोड्न चाहन्छु। शब्दले तपाईँलाई चिनाउँछ, तर मौनले तपाईँको स्तर देखाउँछ। अब आफूलाई सोध्नुहोस्, म कस्तो व्यक्ति बन्न चाहन्छु? धन्यवाद, फेरि भेटौँला अर्को गहिरो भिडियोमा।